सबैजनालाई मेरो पनि जय मसीह छ। आजबाट चाहिँ हामी हिब्रूको पुस्तकबाट सिक्नेछौँ, त्यसैले मसँगै तपाईहरुले हिब्रूको पुस्तक पल्टाउन सक्नुहुन्छ। हिब्रूको पुस्तक, हिब्रू 1 अध्याय, हिब्रूको पुस्तक 1 अध्याय, तपाईँ हिब्रूको पुस्तकमा यहाँ पल्टाउन सक्नुहुन्छ, तपाईहरुले पल्टाउनु पनि भयो होला। प्रभुको सहायतामा आउने यो समयहरूमा चाहिँ हामी यस पुस्तकबाट क्रमशः रूपले हामी फेरि अध्ययन गर्दै जानेछौँ, सिक्दै जानेछौँ। सबभन्दा पहिले चाहिँ हिब्रूको पुस्तकको विषयमा छोटकरीमा हामी यहाँ केही कुराहरू हेरौँ। हिब्रू पुस्तकको मानव लेखक को हुन् भन्ने कुरा चाहिँ यहाँ पुस्तकमा दिएको पाउँदैनौँ। प्राय यहाँ पत्रहरूमा चाहिँ, नयाँ नियमको पत्रहरूमा चाहिँ लेखकको उल्लेख गरिएको हुन्छ। सुरुमा नै लेखक को हुन् भन्ने कुरा चाहिँ देखाएको छ, तर हिब्रूको पुस्तकमा चाहिँ त्यस्तो छैन है। त्यसैले निश्चित रूपले यो नै हो भन्न चाहिँ सकिँदैन। अनि धेरैको विचारहरू फरक फरक छन्। अनि ती विचारहरूमध्ये एउटा चाहिँ हिब्रू पुस्तकको लेखक प्रेरित पावल हुन सक्छन् भन्ने हो, अनि यो सम्भावना पनि छ। त्यसैले हिब्रूको पुस्तकको लेखक सम्भवतः पावल हुन सक्छन्, तरै पनि पावल नै हुन् भन्ने कुरा चाहिँ यहाँ त्यहाँ बाइबलीय आधार अथवा यस पुस्तकमा निश्चित आधार चाहिँ हामी पाउँदैनौँ। जे भए पनि यस पुस्तकको लेखक परमेश्वर नै हुनुहुन्छ अनि हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। यहाँ मानव लेखकको उल्लेख नभए तापनि हिब्रू पुस्तकको लेखक परमेश्वर हुनुहुन्छ अनि सम्पूर्ण बाइबलको लेखक नै परमेश्वर हुनुहुन्छ, होइन? त्यसैले त्यस कुरामा चाहिँ हामी निश्चित हुन सक्छौँ। यो पुस्तक चाहिँ विशेष गरी यहुदी पृष्ठभूमि भएको क्रिस्चियनहरूलाई लेखिएको थियो। हामी सबैजनाले यहाँबाट शिक्षा लिन सक्छौँ अनि पहिलेको समयहरूमा पनि यहाँबाट सबैजनाले शिक्षाको रूपमा लिन सक्थे, तर विशेष गरी चाहिँ त्यहाँ यहुदी क्रिस्चियनहरूमा भएको यो आत्मिक अवस्था कस्तो थियो, त्यहाँ खतराहरू कस्तो थियो, त्योसँग सम्बन्धित रहेर चाहिँ यो पुस्तक लेखिएको थियो भन्ने कुरा चाहिँ यस पुस्तकबाट हामी देख्न सक्छौँ। अनि यो पुस्तक हामीले अब आउने समयहरूमा हेर्दै जानेछौँ अनि हामीले यसलाई अध्ययन पनि व्यक्तिगत रूपमा पठन पनि गरेका छौँ। अनि धेरै यहुदी परमेश्वरले दिनुभएको रीतिविधिहरूसँग सम्बन्धित छन् अनि त्यसले पनि यो चाहिँ यहुदीहरू पृष्ठभूमि भएको क्रिस्चियनहरूलाई चाहिँ लेखिएको थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि यसको शीर्षकले पनि त्यही कुरा देखाउँछ, हिब्रूहरूका निम्ति पत्र भनेको छैन। हिब्रू भनेको यहुदी अथवा इजरायलीहरूलाई जनाएको। हिब्रूहरू, उनीहरूलाई हिब्रू नामले पनि चिनिन्छ। अब्राहम इजरायलीहरूको यहुदीहरूको पुर्खा अब्राहम, जसलाई हिब्रू अब्राहम भनेर पनि चिन्न सकिन्थ्यो, होइन? त्यसैले यहुदी पृष्ठभूमि भएको क्रिस्चियनहरूलाई चाहिँ यो पुस्तक लेखिएको थियो। कुन ठाउँको निम्ति लेखिएको थियो भन्ने कुरा पनि यस पुस्तकमा चाहिँ प्रष्ट गरी बताएको छैन। कुन ठाउँमा भएको यहुदी विश्वासीहरूलाई लेखिएको थियो भन्ने कुरा पनि हामी यहाँ प्रष्ट गरी देख्न सक्दैनौँ। हुनसक्छ अब धेरै भएको त यरूशलेममा, अब तर अरू ठाउँहरूमा यहुदीहरू चाहिँ त्यहाँ तितर-बितर भएका अथवा फरक फरक क्षेत्रमा बसेकाहरू थिए। त्यसैले कुनै क्षेत्र अथवा यो फराकिलो तरिकाले फरक फरक ठाउँको निम्ति लेखिएको हुन पनि सक्छ यहुदी पृष्ठभूमि भएको क्रिस्चियनहरूलाई। अनि कहाँबाट लेखिएको थियो भन्ने कुरा पनि प्रष्ट रूपले चाहिँ हामी यहाँ पाउँदैनौँ, तर एउटा सङ्केत चाहिँ दिएको छ यहाँ हिब्रू 13:24 पद अनुसार चाहिँ यो पत्र इटालीबाट हैन लेखिएको हुन सक्ने सम्भावना चाहिँ छ। जस्तो यहाँनिर हिब्रू 13:24 पदमा चाहिँ यहाँ अन्तिममा चाहिँ यसरी यहाँ लेखिएको छ, तिमीहरूका सबै अगुवाहरूलाई र सबै पवित्र जनहरूलाई सलाम भनिदेऊ। इटलीकाहरूले तिमीहरूलाई के पठाउँदैछन्? सलाम पठाउँदैछन् अथवा अभिवादन पठाउँदैछन् भनेको। त्यसैले इटलीबाट यो लेखिएको हुन सक्छ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। अब यो पुस्तक कहिले लेखिएको थियो भन्ने कुरा पनि अब यहाँ ठ्याक्कै प्रष्ट रूपमा त हामी पाउँदैनौँ, तर यदि प्रेरित पावलले लेखेको हो भने चाहिँ उनको मृत्युभन्दा अगाडि नै लेखेको हुनुपर्छ। अनि प्रेरित पावलको मृत्यु चाहिँ करिब 64 देखि 67 को आसपासमा भएको थियो। अब ठ्याक्कै 65 66 नै भन्ने त्यस्तो कुनै आधार त छैन, तर 64 देखि 67 त्यहाँ रोममा चाहिँ क्रिस्चियनहरूलाई ठुलो सतावट दिएको थियो। अनि नेरोको शासनकालमा चाहिँ प्रेरित पावललाई मृत्युदण्ड दिएको थियो। नेरोको मृत्यु, रोमको सम्राट हो नेरो भनेको चाहिँ, त्यति बेला रोम साम्राज्य थियो। अनि नेरो सम्राटको मृत्यु चाहिँ 68 एडीमा भएको। त्यसैले प्रेरित पावल चाहिँ 68 भन्दा अगाडि नै प्रेरित पावललाई चाहिँ मृत्युदण्ड दिएको थियो। त्यसैले 67, 64 देखि 67 अथवा त्यसको कुनै आसपासमा चाहिँ प्रेरित पावलको मृत्यु भएको थियो। अनि यो पत्र चाहिँ उनी जीवित हुँदाखेरि नै अथवा मृत्यु हुनुभन्दा अगाडि नै लेखिएको थियो। यसको मतलब सामान्यतया हामी लिन सक्छौँ 70 एडी भन्दा अगाडि नै यो पुस्तक चाहिँ लेखिएको थियो। अनि 70 एडी भन्दा अगाडि नै यो पुस्तक लेखिएको थियो भन्ने कुराको अर्को आधार चाहिँ के छ भने यहाँ हिब्रू 10:11 पद, यहाँ हिब्रू 10:11 पदमा चाहिँ हिब्रूको पुस्तक लेखिँदासम्म अझ पनि इजरायलमा भएको त्यो मन्दिरमा चाहिँ रीतिविधि भएको थियो भन्ने कुराको संकेत चाहिँ हामी पाउँछौँ। जस्तो हिब्रू 10:11 पद यहाँनिर म पढिदिनेछु। हिब्रू 10:11 लेखिएको छ, अनि दिनहुँ हरेक पुजारी सेवा गर्दै र घरिघरि एकै प्रकारका बलिदानहरू चढाउँदै खडा रहन्छन्, जुन बलिदानहरूले पापहरू कहिल्यै हरण गर्न सक्दैनन्। अथवा त्यो समयमा चाहिँ यसरी पुजारीहरूले बलिदान चढाउने कामहरू गर्छन्, चढाउँदै रहन्थे भनेर चाहिँ त्यसरी बताएको छैन, तर चढाउँदै रहन्छन् यो वर्तमान समयमा भएको। अनि त्यो समयतिर चाहिँ पनि यसरी गर्छन् भन्ने कुरा देखाएको हामी पाउँछौँ। त्यसैले यो हिब्रूको पुस्तक लेखिँदाखेरि इजरायलीहरूको मन्दिर अस्तित्वमा थियो। अनि कहिलेदेखि चाहिँ इजरायलीहरूमा भएको अथवा यरूशलेममा भएको मन्दिरको अस्तित्व सकियो अथवा मन्दिरलाई नष्ट गरियो? 70 एडी पछि। त्यसैले 70 एडी भन्दा अगाडि नै अथवा प्रेरित पावल जीवित हुँदाखेरि नै यो पुस्तक लेखिएको हुन सक्छ। अनि प्रेरित पावलले नै लेखेको हुन् भने त अब 70 एडी भन्दा अगाडि नै लेखेको हो, त्यो कुरा एकदम पक्का हो। अनि यदि अब प्रेरित पावलले लेखेको होइन भने पनि कम्तीमा 95 एडी भन्दा अगाडि नै अथवा पहिलो शताब्दी भन्दा अगाडि नै हिब्रूको पुस्तक लेखिएको थियो। अनि यसको एउटा कारण चाहिँ एकजना रोमको सेवक क्लेमेन्ट भन्ने रहेछन्। अनि उनले चाहिँ आफ्नो लेखहरू पनि लेखेका रहेछन्। अनि उनले लेखेको लेखमा चाहिँ 95 एडीमा लेखेको रहेछ। अनि त्यो 95 एडीमा रोमको क्लेमेन्ट एकजना सेवकले लेखेको लेखमा चाहिँ हिब्रूको पुस्तकमा भएका कुराहरू उद्धरण गरेको रहेछ। यदि हिब्रूको पुस्तक अस्तित्वमा थिएन भने त कहाँबाट उद्धरण गर्ने होइन, तर हिब्रूको पुस्तकमा भएका कुराहरू चाहिँ लेखिएको रहेछ। त्यसैले 95 एडी भन्दा चाहिँ अगाडि नै लेखिएको थियो, यदि अन्य कुनै लेखक भए तापनि। त्यसैले पहिलो शताब्दीमै अथवा 100 एडी भन्दा अगाडि नै यी कुराहरू चाहिँ लेखिएको थियो। अनि नयाँ नियमका सम्पूर्ण पुस्तकहरू पहिलो शताब्दीमा नै लेखिसकिएको थियो। थोरै हामीले यहाँ हिब्रूको पुस्तकको केही कुराहरू चाहिँ परिचयात्मक कुराहरू हेऱ्यौँ। अब चाहिँ हामी यहाँ अध्याय अध्याय गरेर यस पुस्तकलाई हेर्दै अघि बढ्नेछौँ। पहिलो अध्यायलाई हामी हेर्न सुरु गर्नेछौँ। हिब्रू 1 अध्याय यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। हिब्रू 1 अध्याय हिब्रू 1 अध्याय अनि हिब्रू 1 अध्यायको शीर्षक चाहिँ येशू ख्रीष्टको सर्वश्रेष्ठता भनेर यहाँ राखेको छु। अनि यहाँ हामी हिब्रू 1 अध्यायको माथि शीर्षक पनि हामी त्यो अन्तिम शब्द चाहिँ श्रेष्ठ, स्वर्गदूतहरूभन्दा श्रेष्ठ भनेर चाहिँ यहाँ लेखेको हामी पाउँछौँ। पुत्र स्वर्गदूतहरूभन्दा श्रेष्ठ भनेर चाहिँ यहाँ शीर्षक राखेको छ। तर हामी चाहिँ ख्रीष्ट येशूको सर्वश्रेष्ठता भन्ने शीर्षक राखेर हेर्न सक्छौँ। अनि पहिलो नम्बरमा यस अध्यायबाट हामी हेर्नेछौँ येशू ख्रीष्ट भविष्यवक्ताहरूभन्दा महान हुनुहुन्छ अथवा सर्वश्रेष्ठ हुनुहुन्छ। 1 अध्यायको 1 देखि 3 पदबाट हेर्नेछौँ। येशू ख्रीष्ट चाहिँ भविष्यवक्ताहरूभन्दा महान हुनुहुन्छ अथवा सर्वश्रेष्ठ हुनुहुन्छ। र दोस्रो नम्बरमा हामी हेर्नेछौँ येशू ख्रीष्ट स्वर्गदूतहरूभन्दा महान हुनुहुन्छ अथवा सर्वश्रेष्ठ हुनुहुन्छ। 4 देखि 14 पदहरू यो दोस्रो मुख्य बुँदा नम्बरको चाहिँ। आज चाहिँ हामी यसमा भएको पहिलो बुँदा नम्बरलाई हेर्नेछौँ। येशू ख्रीष्ट भविष्यवक्ताहरूभन्दा महान हुनुहुन्छ। यस पुस्तकमा चाहिँ सुरुबाट नै येशू ख्रीष्टको महानतालाई प्रकट गरेको छ। अनि त्यो कुरा यहाँ हिब्रू विश्वासीहरूलाई अनि आत्मिक रूपमा पतन हुन सक्ने त्यस्ता खालका व्यक्तिहरूलाई दिन आवश्यक थियो। अनि हामीलाई पनि येशू ख्रीष्टको सर्वश्रेष्ठता, येशू ख्रीष्टको महानताको विषयमा सिक्न आवश्यक छ। जति बढी हामी येशू ख्रीष्टको महानतालाई सिक्छौँ उति नै बढी आत्मिक रूपमा बलियो पनि हुन्छौँ हामी। अनि यो महत्त्वपूर्ण छ। अब बाइबलको धेरै शिक्षाहरू अनि सबै शिक्षाहरू नै महत्त्वपूर्ण छ, अनि त्यसमध्ये यो एउटा महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्टको महानताले चाहिँ हामीलाई बल दिन्छ, हामीलाई आत्मिक रूपमा साहस दिन्छ, हैन। अब यहाँ हामी हेरौँ, यसमा चाहिँ येशू ख्रीष्ट भविष्यवक्ताहरूभन्दा महान हुनुहुन्छ भन्ने कुरा। पहिलो कुरा चाहिँ भविष्यवक्ताहरू परमेश्वरको आत्माको प्रेरणा पाएर बोल्ने परमेश्वरका सेवकहरू मात्र थिए। भविष्यवक्ताहरू परमेश्वरको आत्माको प्रेरणा पाएर बोल्ने परमेश्वरका सेवकहरू मात्र थिए। यहाँ 1:1 पद, यहाँ 1:1 पद, हिब्रू 1 अध्यायको 1 पद म पढिदिनेछु। परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्य वक्ताहरूद्वारा बोल्नुभयो भनेर चाहिँ यसरी सुरु गरिएको छ यो पुस्तक। त्यसैले भविष्य वक्ताहरू अनि विभिन्न समयमा विभिन्न प्रकारले यहाँ बोलेको कुरा हामी देख्छौँ। अनि दोस्रो पत्रुस 1 अध्यायको 21 पदले बताउँछ कि पुरानो समयका अथवा कुनै पनि समयका भविष्य वक्ताहरूले चाहिँ त्यहाँ आफ्नै इच्छाद्वारा होइन, तर परमेश्वरको पवित्र आत्माद्वारा प्रेरणा पाएर बोलेको कुरा उल्लेख गरेको हामी पाउँछौँ। त्यसैले पुरानो समयका भविष्यवक्ताहरू बोले, उनीहरूले कसरी बोले? परमेश्वरको प्रेरणा पाएर। परमेश्वरले चाहिँ ती भविष्यवक्ताहरूलाई आफ्नो वचन दिनुभयो अनि फरक फरक तरिकाले दिनुभयो अनि फरक फरक समयमा दिनुभयो, होइन? अनि यसरी चाहिँ परमेश्वरको प्रेरणा पाएर, परमेश्वरको आत्माको प्रेरणा पाएर चाहिँ भविष्यवक्ताहरू पुरानो नियमका मानिसहरूसँग बोलेका थिए। अनि विशेष गरी यहुदी त्यहाँ पुर्खाहरूको यहाँ कुरा गरेको, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरू भन्नाले चाहिँ विशेष गरी यहुदीहरूको कुरा गरेको। प्रेरित पावलले आफैलाई पनि समावेश गरेका छन् अनि अरू यहुदीहरूलाई। अनि यसरी चाहिँ हामी देख्छौँ। त्यसैले यी भविष्यवक्ताहरू चाहिँ केवल सेवकहरू थिए, परमेश्वरको आत्माको प्रेरणा पाएर बोल्ने सेवकहरू, परमेश्वरको वचन सुम्पिदिने सेवकहरू थिए। अनि परमेश्वरले उनीहरूद्वारा नै पुरानो नियमको पुस्तक दिनुभयो। आज हामीसँग यो पुस्तक छ। उनीहरूले परमेश्वरले दिनुभएको वचनहरू संरक्षण गरे। आज हामीले परमेश्वरको त्यो वचन पाएका छौँ। अनि हामीसँग पुरानो नियमका 39वटा पुस्तकहरू आज छ। परमेश्वरले यहुदीहरूलाई दिनुभयो अनि त्यो सम्हालिराखे, आज हामीले पाएका छौँ। अब यहाँ हामी भविष्यवक्ताहरू किन बताएको होला, येशू ख्रीष्टसँग भविष्यवक्ताको किन तुलना गरिएको भन्ने कुरालाई पनि विचार गरौँ। अब यो चाहिँ विशेष गरी यहुदीहरूमा चाहिँ विशेष थियो। यहुदीहरूले चाहिँ पुरानो समयका कति भविष्यवक्ताहरूलाई चाहिँ विशेष नै मान्थे। उनीहरूको निम्ति उच्च सम्मानको आदरको कुरा थियो। जस्तो मोशा, एलिया हैन भन्ने बित्तिकै उच्च आदर गर्थे। उनीहरू चाहिँ उच्च व्यक्तिहरू हुन् हैन। मोशा विभिन्न आश्चर्यका कुराहरू गरेका अनि महान तरिकाले त्यहाँ इजरायलीहरूलाई छुटकारा दिनमा त्यहाँ अचम्मका कामहरू गरेका परमेश्वरद्वारा। त्यसैले मोशालाई विशेष तरिकाले यहुदीहरूले मान्ने गर्थे। अनि अरू भविष्यवक्ताहरू पनि त्यहाँ धेरै छन्। अनि अरू भविष्य वक्ताहरूमध्ये अर्को एकजना चाहिँ दानिएल, दानिएललाई पनि विशेष मान्थे। अनि दाउद पनि एकजना भविष्यवक्ता हुन्, उनले पनि पुस्तक लेखेका छन्। यहुदीहरूको निम्ति दाउद पनि विशेष नै हुन्। अनि अरू भविष्यवक्ताहरू पनि थुप्रै केही उदाहरणहरू थिए। त्यसैले यहुदीहरूको निम्ति चाहिँ पुरानो समयका ती भविष्यवक्ताहरू विशेष थिए। तर यहाँ परमेश्वरले चाहिँ अझ विशेष कुरा देखाइराख्नु भएको छ। ती भविष्यवक्ताहरू त महान थिए हैन तिमीहरू यहुदीहरूको निम्ति, अनि आदर गरेका थिए ती यहुदीहरूले। तर ती भविष्यवक्ताहरूभन्दा पनि उच्च आदरको व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा देखाउनलाई चाहिँ यहाँ तुलना गरेको हामी पाउँछौँ। अनि पुरानो समयमा चाहिँ अब भविष्यवक्ताहरूसँग परमेश्वर फरक फरक तरिकाले प्रकट हुनुभयो अथवा परमेश्वरले आफ्नो वचन फरक फरक तरिकाले दिनुभयो। त्यो कुरा पनि यहाँ उल्लेख गरिएको छ। यहाँ विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो भनेको छ। विभिन्न समयमा अनि विभिन्न प्रकारले व्यवस्था दिनुभएर, इतिहासको कुरा दिनुभएर हैन, कतिपटक कवितात्मक तरिकाले चाहिँ वचनहरू दिनुभएर, दर्शनमा कतिपटक, कहिले सपनामा पनि परमेश्वरले, कहिले चित्रणको रूपमा पनि परमेश्वर चाहिँ भविष्यवक्ताहरूद्वारा विभिन्न प्रकारले बोल्नुभयो। जस्तो यशैयालाई हामीले हेर्ने हो भने 3 वर्षसम्म चाहिँ भाङ्राको लुगा लगाएर अनि खाली खुट्टामा हिँड्नु परेको थियो चिन्हद्वारा, एउटा चिन्हको रूपमा चाहिँ त्यसरी हिँड्नु परेको थियो। इजिकेललाई पनि चिन्हको रूपमा होइन, फरक फरक तरिकाले पाठ दिनलाई, सिकाउनलाई, अनि अरू पनि। अनि त्यसैले फरक फरक प्रकारले चाहिँ यसरी परमेश्वर पुरानो नियमका ती मानिस के अरे पुरानो समयका यहुदीहरूको पिता पुर्खाहरूसँग चाहिँ बोल्नु भएको थियो भनेर यहाँ उल्लेख गरिएको छ। अनि यहाँ विभिन्न समय अनि विभिन्न व्यक्तिहरू पनि, अनि यहाँ हामी एकछिन विचार गरौँ। यहाँ विभिन्न समय अनि विभिन्न व्यक्तिहरूद्वारा चाहिँ भविष्यवक्ताहरूद्वारा चाहिँ परमेश्वरले आफ्नो वचन दिनुभएको थियो। त्यसैले बाइबल चाहिँ एउटा व्यक्ति अथवा एउटा समयमा चाहिँ सँगै सल्लाह गरेर लेखिएको किताब होइन है। कुनै एउटा समूह मिलेर चाहिँ ल हामी यस्तो बनाऊ, धर्मशास्त्र धर्मको किताब यस्तो बनाऊ भनेर कहिले पनि लेखिएको होइन। फरक फरक समयमा अनि फरक फरक व्यक्तिलाई परमेश्वरले प्रयोग गर्नुभयो अनि त्यहाँ फरक फरक किताबहरू भयो। बाइबलमा चाहिँ यहाँ फरक फरक किताबहरू छन्। पुरानो नियमका 39वटा किताबहरू छन्, तर यी सबै किताबहरू चाहिँ एक आपसमा मेल खान्छन्, फरक समयमा फरक व्यक्तिले लेखेको भए तापनि। अनि यो कुराले चाहिँ के देखाउँछ? यी बाइबलका जति पनि किताबहरू छन् अनि मानव लेखकहरू फरक भए तापनि मूल लेखक चाहिँ एकमात्र सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ भन्ने कुरा यसले प्रमाणित गर्छ। फरक समयमा फरक व्यक्तिहरूले फरक किताबहरू लेखे तापनि मेल खान्छ। यसले चाहिँ यसको लेखक एकजना हुनुहुन्छ अनि उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ। अब यहाँ हामी हेरौँ येशू ख्रीष्टको विषयमा। अब चाहिँ हामी यहाँ हेरौँ येशू ख्रीष्टको विषयमा दोस्रो नम्बरमा येशू ख्रीष्ट भविष्यवक्ताहरूभन्दा धेरै तरिकाले महान हुनुहुन्छ अथवा सर्वश्रेष्ठ हुनुहुन्छ। येशू ख्रीष्ट भविष्यवक्ताहरूभन्दा धेरै तरिकाले महान हुनुहुन्छ। 2 र 3 पदमा चाहिँ हामी त्यो कुरा देख्छौँ।
अनि पुरानो नियमका ती भविष्यवक्ताहरूमा चाहिँ त्यहाँ यहुदीहरूले विशेष सम्मान र आदर दिन्थे। यद्यपि ती भविष्यवक्ताहरू चाहिँ माध्यमहरू मात्र थिए जसद्वारा परमेश्वरले आफ्नो वचन दिनुभयो, परमेश्वरका सेवकहरू मात्र थिए। तर येशू ख्रीष्ट उहाँ चाहिँ आफै नै परमेश्वरको प्रकाश हुनुहुन्थ्यो अनि हुनुहुन्छ, हुनुहुनेछ है। उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेछ। उहाँ चाहिँ अनन्त परमेश्वर हुनुहुन्छ। त्यो कुरालाई यहाँ जोड दिएको हामी पाउँछौँ। दुई पद पढौँ। यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नु भएको छ, जसलाई उहाँले सबै कुराहरूको हकवाला नियुक्त गर्नुभएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो। अहिले हामी यहाँ पढ्दै जानेछौँ। तीन पद पनि पढिहालौँ नत्र। जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। आफैद्वारा हाम्रा पापहरू शुद्ध पारेपछि उहाँ उच्च स्थानमा महामहिमको दाहिने हातपट्टि बस्नुभयो। उहाँ कति महान हुनुहुन्छ, भविष्य वक्ताहरूभन्दा कति आदरको योग्य हुनुहुन्छ भन्ने कुरा यहाँ दुई पदले बताएको छ। यहाँ दुई पदमा नै येशू प्रभुको महानताको विषयमा, हैन, अति महानताको विषयमा चाहिँ हामी धेरै कुराहरू सिक्न सक्छौँ। त्यसैले उहाँ धेरै आदरको योग्य हुनुहुन्छ। ती भविष्यवक्ताहरू चाहिँ माध्यमहरू र सेवकहरू मात्र थिए, तर येशू ख्रीष्ट चाहिँ परमेश्वरकै प्रकाश हुनुहुन्थ्यो अनि हुनुहुन्छ। परमेश्वरकै प्रकाश अथवा उहाँ आफै नै परमेश्वर हुनुहुन्छ। यूहन्ना 14:9 पदमा येशू ख्रीष्टले भन्नुभयो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ। येशू ख्रीष्ट आफै परमेश्वर हुनुहुन्थ्यो। येशू ख्रीष्टमा चाहिँ परमेश्वर देख्न सकिन्थ्यो। येशू ख्रीष्टको गुणमा, येशू ख्रीष्टको जीवनमा परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा प्रष्ट गरी देख्न सकिन्थ्यो। उहाँ आफै नै परमेश्वरको प्रकाश हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ बयान गरेको हामी पाउँछौँ। अनि यहाँ अन्तिम दिनहरू भनेको छ। अन्तिम दिनहरूमा चाहिँ परमेश्वर आफ्नो पुत्र येशू ख्रीष्टद्वारा चाहिँ मानिसहरूसँग बोल्नु भएको कुरा, हामीसँग बोल्नु भएको प्रेरित पावलले आफैसँग जोडेर, अनि यहाँ जसले चाहिँ यो पुस्तक पाउने हो अनि उनीहरूलाई जोडेर चाहिँ हामीसँग बोल्नुभयो भनेको छ। अनि हामीसँग पनि बोल्नुहुन्छ। अन्तिम दिनहरू, अनि अब अन्तिम दिनहरू भनेको कहिलेदेखि सुरु भयो? अनि हामी बाइबलबाट हेर्न सक्छौँ, बुझ्न सक्छौँ। अन्तिम दिन येशू प्रभुको पहिलो आगमनबाट नै सुरु भयो। अनि यो चाहिँ लामो समयको कुरा गरिएको, येशू प्रभु आउनुभन्दा अगाडिको समय अनि येशू प्रभु आउनु भएपछिको समय। अनि बाइबलमा चाहिँ धेरै पटक अन्तिम दिनको कुराहरू उल्लेख गरेको हामी पाउँछौँ। अनि यो अन्तिम दिन येशू प्रभुको पहिलो आगमन हुँदै अब सङ्कष्टकाल हुँदै 1000 सालको राज्य आउँछ। 1000 सालको राज्यको त्यो समयलाई पनि अन्तिम दिनको रूपमा चाहिँ जनाएको हामी पाउँछौँ। त्यसैले 1000 सालको राज्यसम्म अथवा येशू ख्रीष्टको दोस्रो आगमनसम्म चाहिँ यो अन्तिम दिन भन्ने शब्द जोडिन्छ भनेर हामी बुझ्न सक्छौँ। त्यसैले अन्तिम दिनहरूमा येशू प्रभु आउनु भएपछिको समयलाई चाहिँ यहाँ जनाएको, त्यस सुरु चाहिँ त्यति बेला भयो। अनि यो लामो समयको कुरा गरिएको। अनि यहाँ लेखकले चाहिँ भन्दैछन् अन्तिम दिनहरूमा येशू प्रभु आउनु भएपछि चाहिँ परमेश्वर आफ्नो पुत्रद्वारा हामीसँग बोल्नुभयो। अनि येशू ख्रीष्ट सुरुको विश्वासीहरूसँग चाहिँ सँगै नै हुनुहुन्थ्यो। अनि सुरुको हामीले त देखेका छैनौँ हाम्रो यो आँखाले, तर सुरुको विश्वासीहरूले चाहिँ येशू ख्रीष्टलाई देखे अनि उहाँबाट परमेश्वरको वचन प्रष्ट गरी सुने। अनि उहाँले बोल्नुभएका कुराहरू चाहिँ यहाँ लेखोटको रूपमा राखिएको पनि छ। त्यसैले उहाँले बोल्नुभएको शब्दहरू हामीसँग पनि छन्। अनि अहिले चाहिँ परमेश्वर आफ्नो पुत्रद्वारा हामीसँग कसरी बोल्नुहुन्छ? उहाँले बोल्नुभएको शब्दहरूद्वारा येशू प्रभुले बोल्नुभएका कुराहरू हामीसँग छन् अहिले। अनि अहिले चाहिँ यसरी उहाँ बोल्नुहुन्छ। अनि यो समयहरूमा पनि उहाँ बोलिराख्नु भएको चाहिँ छ। अब येशू ख्रीष्ट कति महान हुनुहुन्छ त, हामी त्यो कुराहरू एक एक गरेर यहाँ हेर्दैछौँ। येशू ख्रीष्ट चाहिँ महान हुनुहुन्छ, भविष्य वक्ताहरूभन्दा पनि अति नै महान हुनुहुन्छ। पहिलो कुरा कसरी उहाँ हुनुहुन्छ? पहिलो कुरा चाहिँ उहाँ परमेश्वरकै पुत्र हुनुहुन्छ। उहाँ परमेश्वरकै पुत्र हुनुहुन्छ। 1:2 पद, यहाँ 2 पद, यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभयो। आफ्ना पुत्र अथवा येशू ख्रीष्टको कुरा गरिएको हो। येशू ख्रीष्ट चाहिँ परमेश्वरकै पुत्र हुनुहुन्छ भनेर चाहिँ यहाँ एकदम प्रष्ट गरी बताएको हामी पाउँछौँ। अनि परमेश्वरको त्रिएकतालाई यहाँबाट पनि हामी सिक्न सक्छौँ। परमेश्वर एकजना हुनुहुन्छ, तर तीन व्यक्तित्वहरूमा हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा परमेश्वर। अनि यी चाहिँ एक हुन्, छुट्टा छुट्टै व्यक्तिमा, तर एक ढिकाको रूपमा चाहिँ हुनुहुन्छ। पहिलो यूहन्ना 5:7 पदले यही कुरा हामीलाई सिकाएको छ। त्यसैले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ अनि उहाँ पुत्र हुनुहुन्छ। त्यसैले कुनै पनि पुरानो समयका भविष्यवक्ताहरू चाहिँ परमेश्वरका पुत्रहरू थिएनन्, उनीहरू चाहिँ सेवकहरू थिए। तर येशू ख्रीष्ट चाहिँ परमेश्वरकै पुत्र हुनुहुन्छ। यसको मतलब उहाँ आफै पनि परमेश्वर हुनुहुन्छ। परमेश्वरको पुत्रको मतलब उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अनि त्यो कुरालाई अझ जोड दिएको चाहिँ हामी यहाँ पाउँछौँ। त्यसैले येशू ख्रीष्ट परमेश्वर हुनुभएकोले भविष्यवक्ताहरूभन्दा उहाँ अति नै महान हुनुहुन्छ, उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँ परमेश्वर नै हुनुहुन्छ। हामीले त्यो कुरा यहाँ देख्न सक्छौँ। अर्को कुरा, दोस्रो नम्बरमा उहाँ सबै कुराहरूको हकवाला हुनुहुन्छ। उहाँ सबै कुराहरूको हकवाला हुनुहुन्छ। यहाँ 2 पदमा नै बताएको छ, जसलाई उहाँले सबै कुराहरूका हकवाला नियुक्त गर्नुभएको छ। परमेश्वर पिताले येशू प्रभुलाई, पुत्र परमेश्वर येशू प्रभुलाई चाहिँ सबै कुराहरूको हकवाला हुनलाई नियुक्त गर्नुभएको छ। यसको मतलब येशू ख्रीष्ट चाहिँ सबै कुराहरूको हकवाला हुनुहुन्छ। अनि सबै थोकहरू जति पनि रचना गरिएका छन्, सृष्टि गरिएका छन्, सम्पूर्ण थोकहरूको हकवाला अथवा अधिकारवाला अथवा मालिक भनौँ। हकवाला भएपछि मालिक पनि होइन, हक भएपछि अधिकार पनि त्यहाँ हुन्छ। त्यसैले सबै कुराहरूको अधिकारी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी बाइबलबाट त्यो कुरा सिक्छौँ। अनि यूहन्ना 16:15 येशू प्रभुले पनि यस कुरालाई दाबी गर्नुभयो, पितासँग भएका सबै थोकहरू मेरा हुन्। परमेश्वर पितासँग भएका कुराहरू के के हुन्? सबै कुरा नै परमेश्वर पिताका। संसारमा भएका जति पनि कुराहरू, ब्रह्माण्डमा भएका जति पनि कुराहरू, हैन, सम्पूर्ण कुराहरू चाहिँ जति पनि छन् परमेश्वर पिताका हुन्। अनि परमेश्वर पिताका सबै कुराहरू चाहिँ परमेश्वर पुत्र येशू ख्रीष्टका हुन्। त्यसैले पृथ्वीमा भएका सम्पूर्ण थोकहरू येशू ख्रीष्टकै हुन्। जति पनि कुराहरू छन्, सजीव निर्जीव सबै कुराहरू चाहिँ येशू ख्रीष्टका हुन्। त्यसैले येशू ख्रीष्ट चाहिँ असीमित धनवान हुनुहुन्छ। भविष्यवक्ताहरू त यति धनवान थिएन, होइन? येशू ख्रीष्ट चाहिँ अति नै धनवान हुनुहुन्छ। उहाँको महानता, सर्वश्रेष्ठता चाहिँ यहाँ हामी देख्छौँ। सम्पूर्ण थोक, कुनै पनि भविष्यवक्तालाई परमेश्वरले सबै थोकको हकवालाको रूपमा नियुक्त गर्नु भएन। सेवकहरू थिए ती भविष्यवक्ताहरू चाहिँ, तर येशू ख्रीष्ट चाहिँ हकवाला, अधिकारवाला अथवा सबै थोकहरूको उहाँ प्रभु मालिक हुनुहुन्छ। उहाँ धनवान हुनुहुन्छ। सबै थोक उहाँलाई दिएको छ। यहाँबाट हामी विश्वासीहरू पनि कति धनवान छौँ भन्ने कुरा सिक्न पनि सक्छौँ। ख्रीष्ट येशूमा उहाँ अति धनवान हुनुहुन्छ, हामी पनि असीमित धनवान बनाइएका छौँ। अब वर्तमान समयमा भएको यो संसारमा हेर्दाखेरि चाहिँ संसारको तुलनामा चाहिँ हामी सामान्यतया गरिब जस्तो देखिन्छौँ, तर अनन्ततामा हामी ज्यादै धनवान छौँ। ख्रीष्टमा नाप्नै नसकिने धनवान हामी भएका छौँ ख्रीष्टमा। अनि एक दिन हामी त्यो एकदम धनवान अनि त्यो महिमा, त्यो वैभव अवश्य नै देख्नेछौँ। जब हामी महिमामा पुग्छौँ, साँचो गरी मुक्ति पाएका हौँ भने हामी त्यो देख्छौँ है। परमेश्वरले हामीलाई दिनुहुनेछ ख्रीष्टमा। अर्को तेस्रो नम्बर हामी यहाँ हेरौँ, उहाँ संसारहरूको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ संसारहरूको सृष्टिकर्ता हुनुहुन्छ। दुई पद, दुईको अन्तिम, जसलाई उहाँले सबै कुरा, माफ गर्नुहोला, यहाँ अन्तिममा जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो। परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा संसारहरू बनाउनु भयो भनेर यहाँ बताएको छ। अनि यहाँ संसारहरू भनेको छ, संसारहरू। अनि हामी यसलाई सरल तरिकाले यसरी बुझ्न सक्छौँ, सृष्टि गरिएका कुराहरू, जति पनि सृष्टि गरिएका कुराहरू छन् ती सबै कुराहरू चाहिँ परमेश्वर पिताले येशू ख्रीष्टद्वारा चाहिँ सृष्टि गर्नुभयो। अथवा सृष्टि गरिँदाखेरि जति पनि कुराहरू सृष्टि गरिए त्यसमा येशू ख्रीष्टको सहभागी थियो। येशू ख्रीष्टको सहभागिता बिना कुनै पनि कुराहरू सृष्टि गरिएन। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायमा पनि त्यही कुरा बताएको छ। त्यसले सम्पूर्ण कुराहरूको रचना हुँदाखेरि चाहिँ त्यहाँ त्रिएक परमेश्वर हुनुहुन्थ्यो, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। उत्पत्तिमा पनि हामी त्यो कुरा देख्छौँ। त्यसैले येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि उहाँले नै सबै कुराहरू बनाउनु भएको हो। पृथ्वी र यहाँ भएका सम्पूर्ण थोकहरू येशू ख्रीष्टले बनाउनु भएको। मानव जाति, पशु प्राणी जति पनि छन् यी सबै कुराहरू पनि परमेश्वरले नै रचना गर्नुभएको। अनि परमेश्वरले बनाउनु भएको थोकहरूलाई मानिसले प्रयोग गरेको हो। सृष्टिका थोकहरूलाई चाहिँ प्रयोग गरेर मान्छेले केही बनाएको। मान्छे पनि परमेश्वरकै स्वरूपमा भएकोले त्यसलाई अलिक फरक फरक तरिकाले रचना गर्ने क्षमता रहेको छ। तर मूल स्रोत हैन, यो विभिन्न कुराहरू बनाउने कुराको स्रोतलाई रचना गर्नुहुने, सृष्टि गर्नुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जस्तो यहाँ पुलपिट छ, हामी बसिरहेका छौँ, यी सबै कुराहरूको स्रोतलाई रचना गर्नुहुने येशू ख्रीष्ट हुनुहुन्छ। हामीले कपडा लगाइरहेछौँ, यसको स्रोत येशू ख्रीष्ट हुनुहुन्छ। अब यसको स्रोत नै छैन भने त मान्छेले बनाउन सक्दैन, चाहियो स्रोत त होइन। त्यसैले जति पनि हामीले उपभोग गरिरहेका छौँ, हामीसँग जति पनि कुराहरू छन्, यी सबैको स्रोत रचना गर्नुहुने, सृष्टि गर्नुहुने चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि सम्पूर्ण वातावरणहरू जति पनि छन् यसको रचनाकार येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले येशू ख्रीष्ट चाहिँ सबै सृष्टिको मालिक हुनुहुन्छ। उहाँले बनाउनु भएको भने ती बनिएका थोकहरूको मालिक चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने कुरा यहाँबाट हामी सिक्छौँ। अनि कुनै पनि भविष्यवक्ताहरू सृष्टिकर्ता थिएन। फेरि पनि सम्झौँ, ती भविष्यवक्ताहरूले महान कुराहरू गरेका थिए, तर केवल परमेश्वरका सेवकहरू, परमेश्वरले प्रयोग गर्नुभएको एउटा माध्यम मात्र थिए। तर येशू ख्रीष्ट चाहिँ माध्यम मात्र होइन, उहाँ सृष्टिकर्ता परमेश्वर नै हुनुहुन्छ। उहाँ महान हुनुहुन्छ, उहाँ सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरा यहाँबाट हामी देख्न सक्छौँ। अर्को चौथो कुरा चाहिँ येशू ख्रीष्ट अथवा ख्रीष्ट येशू परमेश्वरको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। यहाँ 3 पदमा येशू ख्रीष्ट परमेश्वरको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। 3 पद, जो उहाँको महिमाको चमक र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। उहाँको महिमाको चमक अनि उहाँको व्यक्तित्व अथवा परमेश्वर पिताको व्यक्तित्वको पक्का प्रतिरूप। कुन कुरा गरेको यहाँ? यहाँ चाहिँ परमेश्वर पितामा हुने जुन कुराहरू छन् त्यो कुरा चाहिँ येशू ख्रीष्टमा थियो। सम्पूर्ण कुराहरू परमेश्वर पितामा भएका सबै गुणहरू चाहिँ येशू ख्रीष्टमा थियो। परमेश्वरमा हुने सम्पूर्ण महिमा चाहिँ येशू ख्रीष्टमा थियो। परमेश्वर पिता र परमेश्वर पुत्र उहाँहरू बराबर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि ख्रीष्ट येशूमा चाहिँ परमेश्वर पिता कस्तो हुनुहुन्छ भनेर प्रष्ट गरी देख्न सकिन्थ्यो। त्यसैले परमेश्वर कस्तो हुनुहुन्छ भनेर कसैले प्रश्न गर्नुभयो भने येशू ख्रीष्टमा देखाउने हो।
येशू ख्रीष्ट जस्तो हुनुहुन्छ परमेश्वर त्यस्तै हुनुहुन्छ। येशू ख्रीष्टमा चाहिँ परमेश्वर पितालाई देख्न सकिन्छ। उहाँको महिमा र व्यक्तित्वको पक्का प्रतिरूप चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, हैन? अनि त्यो कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ। त्यसैले येशू ख्रीष्ट चाहिँ सर्वश्रेष्ठ अनि अति उहाँ चाहिँ महान हुनुहुन्छ। परमेश्वरकै चमक र व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। कुनै पनि भविष्यवक्ताहरू यस्ता थिएन। अर्को कुरा हामी यहाँ हेरौँ पाँचौं नम्बरमा। पाँचौं नम्बरमा चाहिँ उहाँले आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। यहाँ 3 नै देख्छौँ त्यो कुरा। र आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ। उहाँको सामर्थ्यको कुरा गरेको येशू ख्रीष्ट कति सामर्थ्य हुनुहुन्छ अनि उहाँको वचन मात्र पनि कति सामर्थ्य छ। उहाँले हामीले उत्पत्तिको पुस्तकमा पढ्दाखेरि जब रचना गर्नुभयो त्रिएक परमेश्वर सँगै रहेर, त्यति बेला आफ्नो मुखको वचनले नै रचना गर्नुभयो। होइ जाओ भन्नुभयो, त्यस्तै भयो। उहाँले आफ्नो वचनद्वारा रचना गर्नुभयो। अनि आजभन्दा 2000 वर्ष अगाडि जब मानव शरीरमा आउनुभयो, उहाँले आफ्नो वचनद्वारा धेरै अलौकिक सामर्थ्यको कामहरू गर्नुभयो। जस्तो केही उदाहरणहरू, समुद्रको आँधीलाई रोक्नको लागि उहाँले वचन मात्र प्रयोग गर्नुभयो। शान्त हौ भन्नुभयो, तुरुन्तै शान्त भयो। वचन, उहाँको वचनमा सामर्थ्य थियो। मरेको लाजरस चिहानमा राखिएको 4 दिन भएको थियो, उहाँले बोल्नु मात्र भयो, लाजरस बाहिर आओ, हैन, जिउँदो भएर बाहिर आयो। तपाईँले भन्नुहोस् त, मरेको मान्छेलाई जीवित हौ, कहाँ जीवित हुन्छ, होइन? तपाईँको घोक्रो सुक्छ होला, मेरो घोक्रो सुक्छ होला, कहिले पनि जीवित हुँदैन यसरी। तर येशू ख्रीष्टमा चाहिँ वचनको सामर्थ्य थियो। अनि दुष्ट आत्माहरूलाई आफ्नो वचनद्वारा उहाँले निकाल्नुभयो। अरू पनि थुप्रै अलौकिक कामहरू उहाँले आफ्नो वचनहरूद्वारा गर्नुभएको चाहिँ देख्छौँ। अनि यहाँ बताएको छ जति पनि कुराहरू उहाँले रचना गर्नुभयो अनि सृष्टि गरिएका थोकहरू छन्, सबै थोकहरू उहाँले आफ्नो वचनद्वारा नै यसलाई चाहिँ सम्हाल्नु भएको छ अथवा स्थिर राख्नु भएको छ, राखिराख्नु भएको छ, बनाउनु भयो सुरुमा अनि अहिले पनि सम्हालिराख्नु भएको छ। त्यसैले हामी पृथ्वीमा बसेका छौँ। पृथ्वी चाहिँ शून्यतामा झुन्डिएको छ, होइन? कसरी झुन्डिएको छ होला, कसरी हामी रहेका छौँ होला? येशू ख्रीष्टको वचनको सामर्थ्यले अडिएको छ। अब उहाँले यहाँ नियमहरू राख्नु भएको छ ब्रह्माण्डमा अवश्य नै, तर येशू प्रभुको सामर्थ्यले रहेको, वचनको सामर्थ्यले उहाँले चाहिँ राख्नु भएको छ। अनि यो अद्भुत छ अनि येशू प्रभुले नै सम्हाल्नु भएको छ। त्यसैले यहाँबाट हामी देख्छौँ येशू ख्रीष्ट कति महान हुनुहुन्छ। अनि अरू पनि यहाँ केही कुराहरू छन्, आउने समयहरूमा यसलाई हामी निरन्तरता दिएर अनि स्वर्गदूतहरूभन्दा पनि उहाँ महान हुनुहुन्छ भन्ने कुरालाई, सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरालाई पनि आउने समयमा चाहिँ हेर्नेछौँ। हुन्छ, धन्यवाद छ।